2065 साल असार 15 गतेका दिन स्थापना भएको संस्था हो। यस सहकारी संस्था दर्ता हुँदा 30 जना सेयर सदस्य थिए हाम्रा। 30 जनाको 2000का दरले 60,000 रुपियाँ सङ्कलन गरेर हामीले सहकारी संस्था दर्ता गरेका थियौँ। आज आइपुग्दा 15 वार्षिक उत्सव मनाउन गइरहेका छौँ हामी टीकापुरका बिरामीहरूलाई फलफुल वितरण गरेर। र स्थापना गर्दा हामीले नारायणपुर, धनसिंहपुर र थापापुर गाविस गरेर स्थापना गरेका थियौँ कार्यक्षेत्र चाहिँ। अहिले हामीले टीकापुर नगरपालिका, भजनी नगरपालिका, जानकी गाउँपालिका र जोशीपुर गाउँपालिका थप गरेर विनियमन पुनर्लिखित गरेका छौँ। हालसम्म आइपुग्दा 1300 भन्दा बढी सेयर सदस्य हाम्रो भएको छ। त्यो बेला 60,000 सेयर पुँजीमा दर्ता भएको सहकारी अहिले झन्डै झन्डै 95 लाखको हाराहारीमा सेयर पुँजी पुगेको छ। अहिले 15 वार्षिक उत्सवको कार्यक्रममा हामीले 60 जना बिरामीहरूलाई फलफुल वितरण गरेका छौँ।
विशेष गरी सहकारीको सिद्धान्त बमोजिम स्वास्थ्य पनि भएकोले स्वास्थ्यभित्रका विशेष गरेर हामीले चाहिँ लगभग लगभग 4 पटक निःशुल्क आँखा शिविर गरिसकेको र हजारौँजनामा करिब 1300 जना त एकचोटि मात्र नवलपुरमा भएको। र यसरी 100 जना 80, यसपालि मात्र चाहिँ 83 जनाको निःशुल्क आँखाको अपरेसन गरिएको थियो हाम्रै चाहिँ आयोजनामा। र सबभन्दा पहिले यो टीकापुरभित्र जबकि त्यो बेला चाहिँ साबिक नारायणपुर थियो, हाम्रो चाहिँ संस्था दर्ता हुँदा हामी साबिक नारायणपुर 6मा थियौँ, 4मा थियौँ। अनि सबभन्दा पहिले टीकापुर आँखा अस्पतालमा त्यो बाहिरको ट्रस्टमा दुई दुईवटा चाहिँ ठुलो बेन्च र चाहिँ त्यो ट्रस्ट चाहिँ निर्माण गर्ने काम भनेको यो लक्ष्मीनारायण सहकारी संस्थाले शुभारम्भ गरेको थियो। त्यसपछिका दिनमा यसलाई अझै चाहिँ पुनर्निर्मित गर्नुपर्नेछ, पुनर्निर्माण गर्नुपर्नेछ। त्यसको लागि चाहिँ हामी पुनः चाहिँ सोच बनाएका छौँ। र यो टीकापुर अस्पतालमा अध्यक्ष यो आइसकेपछि धेरै सुधार भएको छ र हाम्रो तर्फबाट पनि गर्न सक्ने केही त्यस्तो छ भने सानै भए पनि अहिलेको चाहिँ यो विकट आर्थिक विकट भएको अवस्थामा सानै भए पनि हामी चाहिँ सहयोग गर्न तयार छौँ।
15औं वार्षिक उत्सवको अवसरमा यहाँहरूले जुन फलफुल वितरण कार्यक्रम गर्नु, यस मार्फत सबैमा सहयोगको अपिल गर्न चाहन्छु। थुप्रै कुराहरू गर्नु बाँकी छ टीकापुर अस्पतालमा। अझै पनि हाम्रा सेवाहरू विस्तार भएका छन्, अझै विस्तार गर्नुपर्नेछ। अझ यसैमा विस्तार भएका सेवाहरूलाई टिकाउनु पर्नेछ। अझ गुणस्तरीय नेपाल सरकारको के अरे जुन नेपाल अधिराज्यको संविधानमा स्वास्थ्य क्षेत्रलाई मौलिक हकको रूपमा पनि परिभाषित गरेको छ। थुप्रै कुराहरू राज्यले मात्रै हाम्रो आर्थिक सङ्कट पछिल्लो चरणमा छ। हाम्रा स्रोतको चाहिँ राज्यको स्रोतले मात्रै यसलाई समृद्ध बनाउन सकिँदैन। यस्ता कुराहरूमा हामीले हातेमालो सङ्घ संस्था राज्य निकायहरूसँग पनि यहाँहरूको समन्वय, हामी सबैको समन्वय गर्नु जरुरी छ। यसलाई समृद्ध बनाऊ।